नेकपा एमाले एक खालको नकचरोको औषधि हुँदैन भने चाहिँ नकचरोको एउटा नाच प्रस्तुत भयो देशको राजधानीमा। सरकारमा बसेको नेकपा एमाले पार्टीले 40 वर्षभन्दा मुनिका युवाहरूलाई भेला गर्ने भनेर झन्डै 1500 मान्छे जम्मा गरेर एक खालको नौटङ्की देखाएको छ नि। यसमा म एकचोटि मजाले हाँस्न मन लागिरहेको छ देखेर कि मलाई गजब लाग्छ कि।
1 लाख भनिएको छ, दाबी गरिएको छ।
अब त्यो गणितमा फेल भएका मान्छेहरूले भन्ने कुराहरू हो त्यो, होइन। वास्तवमा पढ्ने बेलामा राम्रोसँग पढ्नु छैन, गणित राम्रोसँग जानेको हुन्न। एकजना मान्छेलाई 5जना देखेर 10जना देखेर गन्दा त उहाँहरूले भनेको कुरा हिसाब मिल्न सक्छ, त्यो त गणित नजान्ने मान्छेहरूले भन्ने कुरा हो। सरकारमा बसेर युवाको जुन खालको सेलिब्रेसन भनेर भेला बोलाइयो, भए जति नेपालका युवाहरूलाई तीक्ष्ण दिमाग भएका बुद्धिजीवी युवाहरूलाई विदेश पलायन गराएर विदेशमा बेचेर नेपालमा रोजगारको चाहिँ पूर्ण रूपमा रोजगारबाट चाहिँ प्रतिबन्धित गरेर विदेश बेच्ने र एयरपोर्टबाट विदेश बेच्ने र बाँकी रहेका युवाहरूलाई पनि आफ्नो झोले झाम्टा बनाएर आफ्नो चाहिँ कार्यकर्ता बनाउने उद्देश्यका साथ जुन खालको भेला गरियो, योभन्दा लज्जास्पद र योभन्दा घृणाप्रद कुरा त अर्को हुन सक्दै सक्दैन। त्यसमाथि पनि उहाँहरूले एक खालको यस्तो खालको लेसन भयो हिजोको दिनमा, सरकारमा बसेको शक्तिशाली दल र देशको ठुलो भनिएको पार्टीको एक खालको भेलामा त्यो खालको एकदम न्यून उपस्थिति हुनु भनेको साँच्चै पनि यदि उनीहरू साँच्चै नेताहरूले अब हामीले गणतन्त्रका नाउँमा गरेको राजकाज र शासन सत्ता चाहिँ नेपाली जनतालाई चित्त बुझेको रहेनछ, नेपाली जनताले अब रुचाएनन् र हामीले सोचेअनुसार लाखौँ मान्छे उपस्थित पनि गराउन सकेनौँ भन्ने खालको आत्मआलोचनासहित अब नेपालमा राजसंस्थाको विकल्प रहेनछ है भन्ने खालको बुद्धि पलाउनलाई यो हिजोको आन्दोलन, हिजोको उहाँहरूको सहभागीले उहाँहरूलाई त्यो प्रेरणा दिएको छ भन्ने मलाई लाग्छ।
र राजन भट्टराई, एमालेकै नेता राजन भट्टराईले त राजाबादीको तस्बिर सेयर गर्दै चाहिँ जुन फागुन 26 गतेको जुन कार्यक्रम थियो त्यो तस्बिर सेयर गर्दै एमाले कार्यक्रम भनेर पनि हाल्नुभयो।
अब मैले तपाईँलाई फेरि भने तपाईँले नकचरको औषधि नै छैन नि। राजाको जस्तो शान, राजाको जस्तो एउटा तामझाम त दुनियाँमा कहाँ हुनसक्छ? तपाईँलाई यसको अर्थ छ नि त। राजा भनेको देशको हिन्दू सम्राट हुन्छ, राजा भनेको साझा हुन्छ, नेपाल देशको एकताको प्रतीक हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट हेर्दाखेरि नेपालको इज्जतको देशको गरिमा हुन्छ र राजा चाहिँ सधैँभन्दा संवैधानिक हिसाबले सबैको चाहिँ नि एक खालको साझा संस्था हुने हुँदा राजाप्रति हेर्ने नेपाली जनताको अथाह विश्वास छ। त्यसमा पनि के भने गणतन्त्रले दिएको यो चाहिँ नि 18-20 वर्षको लामो समयमा साँच्चीकै नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले नेपाली जनतालाई नेपाली जनताको जीवनस्तर उकास्नका लागि स्वास्थ्य, शिक्षा, रोजगारमा ग्यारेन्टी गरिदिएको भए, नेपालको महँगी वृद्धिलाई कन्ट्रोल गरिदिएको भए, देशको विदेशी भार दिनलाई न्यूनीकरण गरिदिएको भए, यो नेपालका योजनाहरू विकास निर्माणका कामहरूमा भ्रष्टाचार नभइकन शून्य सहनशीलतामा नेपाली जनताको काम भइदिएको भए हामी राजालाई बिर्सिसक्थ्यौँ नि नेपाली जनताले। यही गणतन्त्रकै बाटोमा हुन्थ्यो नि। यो गणतन्त्र त यति खालको अभाव र यति खालको भ्रष्ट सिद्ध भयो, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूले राज्य सञ्चालन गरेको कुरा दृष्टान्त साबित भयो र त्यस हुनाले गणतन्त्रको पक्षमा अब उभिन्नन् नेपाली जनता भन्ने खालको दृष्टान्त साबित भयो। नेपालका राजा श्री 5 महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार फाल्गुन 7 गते अस्ति तपाईँको काठमाडौँमा एयरपोर्टमा आउँदाखेरिको जुन स्वागत समारोह फागुन 25 गते जुन खालको स्वागत समारोह कार्यक्रम छ त्यसको पनि त्यो खालको भिडलाई एकचोटि तपाईँ कल्पना गर्नुहोस्।
फागुन 25 गते
र नेकपा एमाले दो देशको प्रधानमन्त्री छ र आफूलाई ठुलो दल भनेर भन्न रुचाउँछ, त्यसको चाहिँ युवा सेलिब्रेसन भन्ने कार्यक्रम हिजोको कार्यक्रम वैशाख 11 गतेको कार्यक्रमलाई कल्पना गर्नुहोस्। कहाँ वैशाख 11 गतेको कार्यक्रममा 1000-1500, कहाँ फाल्गुन 25 गतेको कार्यक्रममा 4-5 लाख मान्छे। अब त्यत्तिकै आत्तिएर आत्मआलोचना गरेर आत्मसमर्पण गरे हुन्छ क्या, यो मौका हो।
किन आत्मसमर्पण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले?
नेपाली जनतालाई गर्ने नि आत्मसमर्पण, नेपाली जनतालाई मैले सन्तुष्टि
उहाँले के अपराध गर्नुभएको छ?
ए बाबा,
राजावादीहरूलाई गाली गर्ने नहुने हो?
अब तपाईँको वैदिक
राजावादीहरू कति अराजक छन्, कति आक्रामक छन् अहिले देखिएको छैन।
आत्मसमर्पण गर्नुपर्ने
एकजना नायिकाले चाहिँ एउटा पूर्व नवयुवराजको विषयमा प्रश्न सोध्दै गर्दाखेरि चाहिँ टिप्पणी गरेको विषयलाई लिएर राजावादीहरू खनिएका छन्। अहिले सामाजिक सञ्जालमा फिल्म बहिष्कारको कुरा गरेका छन्।
होइन, तपाईँको शासन सत्ताको बागडोर लिइरहँदा नेपाली जनताको नेपाल देशको प्रधानमन्त्री भइरहँदा होइन, त्यसो होइन, नेपालको सरकारको नेपालको प्रधानमन्त्री लगायत नेपाल सरकारको सरकारमा सहभागिता भइरहँदा नेपाल देशको पूर्व पश्चिमको देशको सीमा स्तम्भको रक्षा गर्ने र नेपालको भूगोलभित्र रहेका जुनसुकै जाति भाषा धर्म संस्कृति मान्ने तमाम 3 करोड नेपालीको बढीभन्दा बढी उहाँहरूको सन्तुष्टिको लागि काम गर्नुपर्ने होला।
मण्डलीय शैलीमा तपाईँहरू उत्रिन खोज्नु भएको
त्यही त होला वास्तवमा सरकार भने त। सरकारले महँगी नियन्त्रण गरेर रोक्नुपर्ने होला कि गरिब किसानहरूका लागि मलबिउको समयमा उपलब्ध गराउनु पर्ने होला, भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्ने होला, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा राष्ट्रको इज्जत र गरिमा बचाउने होला। अनि नेपाल देशको सरकारले आफै प्रधानमन्त्री, जो प्रधानमन्त्री छ गिरिबन्धु टी स्टेटमा जग्गा सट्टापट्टा काण्डमा मुद्दामा मुछिएको छ। नेपालको सर्वोच्च अदालत चाहिँ सम्मानित अदालतले उसलाई त्यो बदर गर्नु भनेर फैसला गरेको अवस्था छ। प्रधानमन्त्री फुक्लेको भोलिपल्ट अदालतमा हाजिर हुनुपर्ने अवस्था प्रधानमन्त्रीको छ। यो देशका मै हुँ भन्ने नेताहरू कुनै पनि घोटाला र भ्रष्टाचारमा नमुछिएको नेताहरू छैन। अब तपाईँको अनि नेपाली जनतालाई सुशासन दिन नसकेपछि
तर नेपाली जनताले जिताएर पठाएको हो नि त, जनप्रतिनिधि बनाएर पठाएको हो नि त, सार्वभौम सम्पन्न नेपाली जनताले मताधिकार प्रयोग गरेर दिएर पठाएको होइन।
हरेक नेपाली जनताले मतदान गरेर निर्वाचित गर्दैमा सही मान्छे निर्वाचित हुन्छ भन्ने होइन, हुँदो रहेछ नि त। तपाईँलाई एक्जाम
त्यो मताधिकारको अपमान गर्न खोज्नुभयो तपाईँले।
होइन नि, म मताधिकारको सम्मान गर्छु नि। तपाईँलाई दृष्टान्त साबित गर्न चाहन्छु। कोही दिन बादमा नेपालमा वान्टेडको सूचीमा रहेका भूमिगत गिरोहमा भएका मान्छेहरूले चुनाव जितेको इतिहास नेपालमा छ। नेपालको वान्टेडको सूचीमा रहेका मान्छेहरू, नेपालले नेपाली नागरिकता नभएका विदेशी नागरिक बोकेका र झुक्याएर उम्मेदवार दर्ता गरेर निर्वाचन जितेर नेपालको संसदमा गएर नेपालमा गृहमन्त्री भएको राजनीतिक इतिहास नेपालमा राजनीतिक इतिहास छ। तपाईँको नेपालमा राज्यले आतङ्कवादको चाहिँ अथवा चाहिँ हत्याराको चाहिँ साबित प्रमाणित भएर वान्टेडको सूचीमा राखेको मान्छे निर्वाचनमा उठेर चाहिँ चुनाव जितेको अवस्था छ। सबै मतदानबाट निर्वाचित भएका मान्छेहरू साँच्चीकै जनताका जनपक्षीय उम्मेदवार हुन्छन् भन्ने खालको ग्यारेन्टी कहाँनिर छ तपाईँको? सबै निर्वाचित सांसदहरू, सबै निर्वाचित प्रतिनिधिहरू सबै मान्छे योग्य र हुन्छन् भन्ने खालको साबित गर्ने सक्ने हुने भन्ने कुरा हुँदैन।
अब तपाईँहरू के त राजावादीहरू आन्दोलन आन्दोलन भनेर हिंसात्मक कार्यक्रम गर्नुभयो तपाईँहरूले। अब कतिपय नेताहरू त तपाईँको अझै थुनामै छन् होइन। अब गल्ती गरेपछि सजाय त भोग्न परिहाल्यो।
हो, तपाईँलाई हिंसात्मक आन्दोलन
कानुन विधिको शासनमा कानुन नै माथि हुन्छ, कानुनभन्दा माथि त कोही पनि हुँदैन।
तपाईँ सञ्चारकर्मी साथी, तपाईँ ध्यानपूर्वक सुन्नुहोस् है। तपाईँले हिंसात्मक गतिविधि गर्नुभयो भन्ने विषयमा तपाईँको पहिला प्रश्न नै तपाईँप्रति त फिर्ता दिन तपाईँलाई आग्रह गर्न चाहन्छु। राष्ट्रवादीहरूले
घर जलाइदिनु भयो तपाईँहरूले। त्यहाँ हेर्नुहोस् त, हुन दुईजना युवाको ज्यान गयो।
सरकार भिजिलान्तेहरूले जलाए, सरकारको सुनियोजित र षड्यन्त्रमूलक ढङ्गबाट दमनकारी ढङ्गले आन्दोलनलाई त्यसलाई चाहिँ भड्काउने कामबाट चाहिँ आगजनी भएको छ, तोडफोड भएको छ। तपाईँ एउटा मात्रै मलाई दृष्टान्त साबित गर्नु, तपाईँहरू आजको तपाईँ मिडियामा तपाईँलाई म चुनौती दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको रविन्द्र मिश्रले घर जलाएको हो र राष्ट्रिय प्रजातन्त्र पार्टीको
उहाँले बोल्नु भएको छ, उहाँको सामाजिक सञ्जालमा भिडियो सुरक्षित छ, अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस् भनेर।
तपाईँको त्यो आगलागी गराउने मान्छे अथवा फलफुल चोर्ने मान्छे सबैको चाहिँ फोटो फुटेजहरू नेपाल सरकारमा सुरक्षित छ।
त्यसको जिम्मेवारी तपाईँहरूले लिनु पर्दैन।
किन लिन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनमा सहमति जनाएको छ, राष्ट्रवादी आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सहकार्य छ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले त्यो आन्दोलन गरे हो
अहिले पन्छिने तपाईँहरू।
होइन? पन्छेको छैन। तर जसले आगजनी गर्यो, जसले तोडफोड गर्यो, आन्दोलनमा त छिटपुट घटना हुन्छ नै। कसैले पनि राम गीता पढेर आन्दोलन गर्दैन, धर्म राम राम भनेर आन्दोलन हुँदैन। हिजो प्रचण्डले गरेको 62 आन्दोलन नै हामीले हेरेका छौँ, हिजो बहुदलको आन्दोलन पनि हामीले हेरेका छौँ।
अब साँच्चीकै तपाईँहरू प्रचण्डको लाइनमा हो। 52 सालमा जसरी माओवादीले सशस्त्र विद्रोह सुरु गर्यो, राजावादीहरूसँग त्यही विकल्प त बाँकी रह्यो नि होइन। माओवादीकै कतिपय नेताहरूलाई तपाईँहरूलाई यो सुझाव बारम्बार दिँदै आइरहेका छन् क्या, तपाईँहरू हतियार उठाउनुहोस्, विद्रोह गर्नुहोस्, तर आन्दोलन गर्न जनताले तपाईँलाई साथ दिँदैनन् भन्दाखेरि त्यो भनाइ त सत्य साबित भयो। फागुन 25 गते जुन किसिमको एयरपोर्टबाट जुन उपस्थित थियो जनता, उपस्थिति थियो जनताको, त्यो बल्खु हुँदै अहिले तपाईँको भ्रिकुटी मण्डपमा त कार्यक्रम गर्न पाउनु भयो, निषेधित क्षेत्र तोड्ने भनेर तपाईँहरूले 100 जनाको उपस्थितिमा जुन कार्यक्रम गर्नुभयो, तपाईँहरूको हैसियत औकात असली त देखाइदियो नि होइन।
तपाईँको एउटा कुरा के नभुल्नुहोस् भने सञ्चारकर्मी साथी, आन्दोलन भनेको गोली बारुद खुकुरी भाला हतियारबाट तोडफोड मात्रै आन्दोलन होइन। आन्दोलनका धेरै खालका स्वरूप हुन्छन्। आन्दोलनका चक्काजामका कार्यक्रमहरू भन्नुहोस्, बन्दका आह्वानहरू भन्नुहोस्, अथवा चाहिँ भद्र अवैज्ञका कुराहरू भन्नुहोस्, अथवा तपाईँ र म बोलिरहेको पनि खालको यो पनि एउटा आन्दोलन हो।
तपाईँहरू ब्याक भइसक्नुभयो, सामूहिक गिरफ्तारीको कुराबाट पनि पछाडि हट्नुभयो तपाईँहरू।
होइन तपाईँको नेपालको राजनीतिक इतिहासमा संसद भवनबाट
गणतन्त्रवादी गणतन्त्र पक्षधरसँग तपाईँहरू साँच्चै घुँडा टेक्ने अवस्थामा आइपुग्नु पर्ने।
त्यो राष्ट्रवादीले कहिले घुँडा टेक्दैन, टाउ बलि हरेक ठाउँमा चाहिँ तपाईँ यस्तो कहिले पनि घुँडा टेक्दैन। तपाईँलाई म प्रमाण दिन चाहन्छु, तपाईँको नेपालको इतिहासमा सिंहदरबारको क्षेत्राधिकारभित्र निषेधाज्ञा तोडेर विरोध गरेको कार्यक्रम हो। पार्टीका अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनको नेतृत्वमा जुन खालको विरोध सभा भयो, त्यो खालको निषेधाज्ञा तोड्ने काम भयो। त्यो भनेको धेरै विशाल मान्छे जुलुसलाई बोलाएर त्यो खालको आन्दोलन गरिएको थिएन। पार्टीका शीर्षस्थ नेताहरू जम्मा भएर एउटा भद्र अवज्ञाको ढङ्गले एउटा नेपाल राज्य र सरकारलाई चुनौती दिने गरी तत्कालीन पार्टीका नेताहरूलाई जुन खालको गिरफ्तारी लिएर राज्यले खालको चाहिँ नि एकदमै चाहिँ उहाँहरूलाई चाहिँ दुःख दिने काम गरेको छ, तिनीहरूलाई चाहिँ के चाहिँ तुरन्त रिहा गर भन्नका लागि र यो व्यवस्थाका विरुद्धमा पार्टीको नेताहरूले त्यो चाहिँ नि कार्यक्रम गरेको।
तर खुम्चिसक्नु केनास लाग्यो भन्न थालिसक्यो नि, अब
सुकेनास त लाग्दै लाग्दैन हेर्नुहोस् होइन।
छैन नि तपाईँहरूलाई कसले साथ दिने?
ल ठिक छ, ल तपाईँको भाषामा म जान्छु। अब राप्रपाले हिजो माओवादीले द्वन्द्वमा गरे जस्तो आन्दोलन गर्ने र खुकुरी भाला बन्दुक लिएर सशस्त्र आन्दोलन गर्ने कुरा गर्नु पऱ्यो भने नि, राप्रपाले त्यो खालको आन्दोलनको अभियान गर्न नेतृत्व गर्नु पऱ्यो भने नि तपाईँलाई म लेखेर दिन्छु, एमाले काङ्ग्रेस माओवादीभित्र भएका छ नि अहिले पछाडि पछाडि लाग्ने, जानेर नजानेर लाग्ने साथीहरू हुनुहुन्छ, ती सबै यो आन्दोलनमा सहभागी हुन्छन्।
हो सशस्त्र,
किनभने तिनले सकसपूर्ण ढङ्गले नेपाली राजनीतिक इतिहासमा उनीहरूले शासन सत्ता र मालिकको राजनीति गरेको अवस्था छ। ती आन्दोलनकारीहरू सबै आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरेर आन्दोलनबाट चाहिँ छ नि यिनीहरूलाई परास्त गर्न पऱ्यो भने अनि देशको शेरबहादुर केपी प्रचण्डले देशमा लुक्ने ठाउँ पाउँछ तपाईँलाई लाग्छ?
तर तपाईँहरूलाई कसले पत्याउने भने? आफ्नै कार्यकर्ताले पत्याउँदैनन् तपाईँहरूलाई, अनि काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूले पत्याइदिने।
होइन, तपाईँलाई मैले किन नपत्याउनु? तपाईँलाई देशको माया हुने सबै यहीँ हुन्छन्, सनातन धर्म संस्कृति रक्षा गर्ने मान्छेहरू सबै यहीँ आउँछन्, भ्रष्टाचार नचाहने भ्रष्टाचार गरेर खाने नेताहरूलाई कारवाही गर्ने मान्छे सबै यहीँ आउँछन्, युवा स्वरोजगारमा चाहिने युवाहरूलाई देशमा गरी खाने र विदेश जान पर्ने नेपालमै बस्छु भन्ने युवाहरू सबै यतै आउँछन्।
तर समय त्यस्तो छैन रामेश्वरजी। नेताहरूलाई सत्ताको सिँढी चढाउनको लागि आफ्नो ज्यानलाई बलिदान दिन अब नेपाली जनता तयार छैनन् है।
हो, तपाईँले सही भन्नुभयो नि।
यति कुरा तपाईँ ढुक्क भएर बस्नुहोस्।
नेपाल देशको नेपालको राजनीतिक इतिहासमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल, अक्रम बक्रम जति दल छन् सबै सत्ता र शक्तिको राजनीति गर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो एउटा फरक दल हो जसले देशको यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता, विदेशीवाद र विदेशी शक्तिमा, विदेशीको चलखेलमा नेपालको भूमिमाथि नेपालको राष्ट्रियता कमजोर हुने गरी, राष्ट्रको अखण्डता कमजोर हुने गरी, नेपालको धर्म संस्कृति नाश हुने गरी जुन खालको राज्य व्यवस्था सञ्चालन छ, यो व्यवस्था फाल्नको लागि लडाइँ हो कि कुनै पनि सत्ता, शक्ति र कुर्सीमा जानको लागि राप्रपाले आन्दोलन गरे होइन नि त।
फेरि तपाईँहरूको आन्दोलन कहाँ छ त यतिखेर रामेश्वरजी, बताउनुहोस् त।
त्यसो हुनाले जनताको साथ हुन्छ। कस्तो भन्नुभयो?
तपाईँले बताउने अवस्था छ? तपाईँहरूको आन्दोलन कहाँ छ?
हाम्रो आन्दोलन चरणबद्ध ढङ्गबाट छ। हामीले कार्यक्रम निरन्तरता दिएका छौँ। हामीले 7 गते कार्यक्रम गऱ्यौँ, वैशाख 7 गते। वैशाख 9 गते हामीले देशभरिका 77 जिल्लामा सिडिओ कार्यालय मार्फत हामीले ज्ञापन पत्र गरेर विरोध सभा कार्यक्रम।
खोइ त तपाईँहरूले नै भन्नुभयो होइन भने निर्णायक आन्दोलन 7 गतेबाट वारपारको आन्दोलन हुन्छ भनेर घोषणा निर्णय गर्ने तपाईँको पार्टी होइन।
तपाईँको एउटा
65 सालमा जब माओवादीले एमालेलाई आरोप लगाउँथ्यो नि 64-65 सालमा, एमाले न भाले न पोथी भनेर, राप्रपा पनि त्यही हो, न भाले न पोथी हो।
राप्रपाले रक्तहीन क्रान्तिको सोच गरेको छ। एक थोपा पनि रगत नबगिकन कुनै पनि नेपालीलाई सकभर नदुख्ने गरी व्यवस्था परिवर्तन गराउने एउटा सोचका साथ नयाँ नयाँ रणनैतिक ढङ्गबाट नयाँ नयाँ स्वरूपका आन्दोलन तय गरेर व्यवस्था परिवर्तनको लडाइँमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। हामी यो चाहन्नौँ। त्यति गर्दा गर्दै पनि चैत्र 15 गते त्यो खालको एउटा विवस्त्र एउटा जुन घटना भयो, दुईजना मान्छेले शहादत प्राप्त गर्नुभयो, त्यसमा राप्रपा ठुलो दुःख व्यक्त गर्छ। म स्वयं अत्यन्तै दुःखी छु। त्यो मर्माहत घटनालाई म सम्झन पनि चाहन्न, तर त्यसको घटनाको सम्पूर्ण सिर्जना यो देशको राज्य व्यवस्था र सरकारले गरेको, यसको न्यायिक आयोग गठन होस् र राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि मान्छेले त्यो घटनामा सामेल भएको छ, त्यस्तो खालको आपराधिक जन्य अवस्थामा रहेछ भने राज्यले कारवाही गरेर देखाओस् भनेर हामीले भनेका छौँ। म फेरि भन्न चाहन्छु, अबको अवस्था भनेको एउटा सकभर एउटा मैले शान्तिपूर्ण ढङ्गबाट एउटा छलफलको माध्यमबाट व्यवस्था परिवर्तन होस् भन्ने चाहना हो। यो दलहरू तयार छैनन्।
दलहरू तयार छैन।
दलहरू तयार छैनन् भने अब हामीले विभिन्न खालका स्वरूपका आन्दोलनबाट यो व्यवस्थालाई चरणबद्ध ढङ्गले हामी अगाडि लगिरहन्छौँ र व्यवस्था परिवर्तन नहुन्जेलसम्म हाम्रो कार्यक्रम र गतिविधि अगाडि बढिरहन्छ।
लन्च मिटिङमा तपाईँको नेताहरूलाई त्यही निर्देशन भएको दरबारबाट?
होइन, यो यसो हो, सरकार श्री 5 महाराज राज ज्ञानै वीरविक्रम शाहदेव सरकारप्रति पनि मेरो एक खालको गुनासो छ यस विषयमा चाहिँ होइन। अब राजावादी भन्नेहरू, राष्ट्रवादी भन्नेहरू, सनातन धर्म संस्कृति चाहने, भ्रष्टाचार नचाहने, सङ्घीयता नचाहने जुन राजनीतिक दलहरू नेपालमा जति छन् तिनीहरूलाई चाहिँ एकै ठाउँ ल्याउनको लागि इक्जाम्पलको लागि राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन, यो अहिले धर्म संस्कृतिका बचाउ अभियानका अध्यक्ष जगमान गुरुङ लगायत यस्ता चार पाँचजना मान्छेलाई तिमीहरू मिलेर कार्यक्रम गर्छौ कि तिमीहरू राष्ट्रवादी अभियानमा मिलेर जोडेर अगाडि बढ्छौ कि तिमीहरू भिन्न भिन्न गएर काम गर्छौ? होइन भने मेरो नाम लिएर नाम बेचेर राजनीति नगर, मलाई राजा हुनु पनि छैन अथवा के हो उहाँको विषय के हो, उहाँले ठ्याक्कै त्यो कुरा क्लियर दिएर उहाँले एकै ठाउँमा जोड दिनु पऱ्यो क्या। एउटै पार्टीका अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अस्ति 6-7 जना नेताहरूलाई बोलाएर मैले लन्च मिटिङ दिनुभयो भन्ने खालका मैले पनि सुनेँ, त्यसमा त म सहभागी छैन। अब हाम्रा नेताहरूलाई बोलाएर लन्च मिटिङ गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। हाम्रो पार्टीको त्यसै गरी सबै यो विभाजित भएका दलका नेता र विभाजित भएका सङ्घ संस्थाका अगुवाहरूलाई एकै ठाउँ राखेर तिमीहरू एकै ठाउँमा जोडिएर एउटा साझा मुद्दा बनाएर एउटा सवाल यसलाई चाहिँ नि राष्ट्रव्यापी रूपमा चाहिँ देशभरिका नेपालीलाई जोड्ने गरी यो व्यवस्था परिवर्तनको लागि आर र पारको युद्धमा होमिनलाई उहाँले आह्वान गर्नुपर्छ भन्ने लाग्छ सरकारले, राजा ज्ञानेन्द्रले। अब होइन, अब छुट्टा छुट्टै आन्दोलन गर्नलाई उहाँले चाहिँ नि त्यो चाहिँ नि छोडिदिनु भयो भनेदेखि त अब सबैलाई जुङ्गाको लडाइँ छ। कमल थापालाई यसमा जस लिनु परेको छ, उहाँ नेतृत्व गर्न चाहनुहुन्छ। उता केशरबहादुर विष्टलाई उहाँलाई जस लिनु परेको छ, उहाँले नेतृत्व गर्न चाहनुहुन्छ। यता मेरो पार्टीको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन त अब त्यसमध्ये ठुलो दल पनि भएको, मान्य पनि हुनुभएको, अब उहाँको फेरि आफ्नै खालको त्यो छ, हामीले जिताएको मान्छे हो होइन।
तपाईँहरूले जिताउनु भएको त हो नि।
स्वाभाविक पनि हिसाबले पनि हो है सन्दीपजी, यो स्वाभाविक पनि हिसाबले पनि यी दलहरूमध्ये राष्ट्रवादी मध्ये सबैभन्दा ठुलो भएको हुनाले यसको चाहिँ श्रेय, यसको चाहिँ अपनत्व राजेन्द्र प्रसाद लिङ्गदेनले लिन खोज्नु फेरि अस्वाभाविक पनि स्वाभाविक पनि हो। त्यसो हुनाले सबै यसमा जोडिएर जानुपर्छ, जान पनि जाँदा राम्रै हुने हो। होइन भने यसको विभिन्न खालको चाहिँ नि उ गर्न सकिन्छ नि, के गर्दाखेरि आन्दोलनलाई चाहिँ नि टुङ्गोमा पुर्याउन सकिन्छ, व्यवस्था परिवर्तन गराउन सकिन्छ भन्ने विषयमा त राजा ज्ञानेन्द्र श्री 5 महाराज सरकारले पनि
तपाईँहरूले त्यत्रो तालिम दिनुभयो होइन भने प्रशिक्षणै चलाउनु भयो है तपाईँहरूले आन्दोलनको लागि
एकदमै आन्दोलन
त्यो। तर प्रशिक्षण कस्तो दिनुभएछ? राजनीतिक प्रशिक्षण हुनुपर्ने, शान्तिपूर्ण हुनुपर्ने, घरमा ढुङ्गा हान, सिसा एउटै देख्नै हुँदैन, बाटोको घरमा जहाँ जहाँ सिसा देख्छौ त्यहाँ ढुङ्गा हान, ताल पऱ्यो भने लाइटर बोकेर हिँड, आगो झोस्देऊ। अझ त्यतिले पनि पुगेन भने प्रहरी साथीहरूलाई ढुङ्गा मुढा गर। अझ त्यतिले नै पुगेन भने चाहिँ प्रहरीमाथि चाहिँ गाडी हुर्काऊ।
तपाईँलाई मैले सुरुमै भनेको थिएँ, मलाई चैत्र 15 गतेको सम्झना नगराउनुहोस् भन्दै थिएँ म।
अनि त्यो त इतिहासमा लेखियो नि त्यो दिन।
इतिहासमा लेख्ने यस्तो अपराधी, यति अपराधी, यति भ्रष्ट, यति तानाशाही, यति निरङ्कुश, यति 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 निरीह चाहिँ एउटा चाहिँ रोमको राजा निरो जस्तो चाहिँ नि दरबार रोम जलिरहँदाखेरि मुसुक्क हाँसेर बसेको थियो रोमको राजा निरो। यो देश जलाएर हाँस्ने देशको केपी ओली प्रधानमन्त्री अघिल्लो दिन नै पूर्व तयारीका साथ आफ्ना प्रहरीहरूलाई त्यहाँ पठाएर अश्रु ग्यास एउटा घरमा लगेर चाहिँ डेट स्क्वायर भएको अश्रु ग्यास चाहिँ मान्छेलाई मार्ने विषादीयुक्त अश्रु ग्यास चाहिँ लगेर भण्डारण गरेर त्यहाँ माथि छतमा लगेर चाहिँ प्रहरी राखेर एउटा शान्तिपूर्वक भेला भएको कार्यक्रममा चाहिँ नि म चाहिँ मञ्चमा राष्ट्रिय गान गाउँदै गर्दा अश्रु ग्यास मञ्चमा प्रहार कसले गरे? राष्ट्रिय त्यो मञ्चमा प्रहार गर्ने राष्ट्रिय नेपाल सरकारको जिम्मा लिनु पर्दैन, यो देशको प्रधानमन्त्रीले गृहमन्त्रीले लिनु पर्दैन, यो देशको पुलिसको आइजिपीले लिनु पर्दैन। तपाईँको
होइन, यसको जिम्मा त ज्ञानेन्द्र शाहले लिनुपर्छ भनेर सबै नेताहरूले भनिरहेका छ।
किन राजा ज्ञानेन्द्रले किन लिने? तपाईँलाई म राजा ज्ञानेन्द्रले किन लिने? राजा ज्ञानेन्द्रको त्यसमा अपनत्व छ? राजा ज्ञानेन्द्रले गरेको कार्यक्रम हो त्यो। राष्ट्रवादीहरूले राजा, धर्म, संस्कृति र भ्रष्टाचार नचाहनेहरूले एज अ होल 4-5 वटा संस्थाले मिलेर त्यो कार्यक्रम गरे हो। त्यो कार्यक्रमको नेतृत्व नमराज सुवेदी भन्ने एउटा चाहिँ नि 78 वर्षको पुगिसकेको एउटा मान्छेले लिएको हो। त्यो नेतृत्वलाई गर्ने होला नि त कारवाही गरे पनि, अथवा नेतृत्वलाई सोध्ने होला नि त, के गर्ने होला नि त। राजा ज्ञानेन्द्रलाई किन सोध्ने? अनि राजा ज्ञानेन्द्रको बारेमा संसद भवनमा त्यो प्रधानमन्त्रीले कुरा उठाउँदाखेरि प्रधानमन्त्री तपाईँलाई सोध्न चाहन्छु, प्रधानमन्त्री देशको हुन्छ कि एमालेको हुन्छ? अब प्रधानमन्त्री त देशको होला नि त। केपी ओली न्यायिक कोठाघरमा गएर संसदमा गएर सिंहदरबारमा गएर उहाँले के भन्नुभयो? यो सबै राजा ज्ञानेन्द्रले गर्न लगाएको, राजा ज्ञानेन्द्रमाथि छानबिन गर्नुपर्छ भनेर देशको प्रधानमन्त्रीले बोलिरहँदाखेरि को हो प्रधानमन्त्री? प्रधानमन्त्रीले निष्पक्ष भएर बोल्नु पर्दैन, प्रधानमन्त्रीले तटस्थ भएर बोल्नु पर्दैन, त्यसका लागि न्यायको आयोग गठन गर्नु पर्दैन। एउटा बेलुन पड्केर गालामा सामान्य आगलागी भएको चाहिँ काशीको पोखरा महानगरपालिकामा त्यहाँ न्यायिक आयोग गठन भयो, छानबिन समिति गठन गर्नुभयो। अस्ति देख्नुभयो ताप्लेजुङमा धार्मिक यात्रामा जाँदै गर्दा बलेरो गाडीमा यो देशको राज्यको एउटा तह एउटा निकाय विद्युत प्राधिकरणको लापरवाहीको कारणले गर्दाखेरि नाङ्गो तारमा गएर गाडीमा गएर ठोकिँदाखेरि त्यहाँ 4 जना मान्छेको विभत्स दयनीय हिसाबले चाहिँ त्यहाँ मृत्युवरण गर्नु पर्यो। यो हत्याको यो हत्या हो, यसको दोष राज्यले लिनु पर्दैन, त्यहाँ न्यायिक आयोग गठन गर्नु पर्दैन।
तपाईँको न्यायिक आयोग गठन गर्ने, अनि तपाईँको चाहिँ चैत्र 15 गते शान्तिपूर्ण रूपमा भएको भेलामा राज्यबाट दमन गर्ने, गोली बर्बरतापूर्वक अश्रु ग्यास प्रहार गर्ने, हजारौँ चाहिँ अश्रु ग्यासको गोलाहरू हान्ने, गोली प्रहार गर्ने र दिनदहाडै मान्छे मार्ने, त्यहाँ न्यायिक आयोग गठन गर्नु पर्दैन। र हामी हिम्मतका साथ छाती ठोकेर भनेका छौँ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो खालको विभत्सपूर्ण र अपराधपूर्ण जन्ने कामहरू हामी गर्दैनौँ। त्यो न्यायिक आयोग गठन गर, स्वतन्त्र न्यायिक आयोग गठन गर पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा, त्यसमा हाम्रो साथीहरूले चाहिँ त्यस्तो गलत काम गरेको छ भने कारवाही गरेर देखाऊ भनेर हामीले भन्दा भन्दै धवल शमशेर जस्तो एउटा चाहिँ क्यान्सर प्रभाव पीडित मान्छेलाई लगेर त्यत्रो लामो समय जेलमा हाल्ने, रविन्द्र मिश्र जस्तो चाहिँ रोगी प्रेसरको रोगी मान्छेलाई त्यत्रो जेलमा हाल्ने। अहिले त धेरै साथीहरूलाई त्यहाँ पक्रेको छ, त्यहाँ ललितपुरको कमल विष्टलाई पक्रेको छ, अरू चाहिँ पशुपति खड्कालाई पक्रेको छ, सन्तोष राजावादीलाई पक्रेको छ, धेरै साथीहरूलाई चाहिँ राजद्रोह सम्बन्धी मुद्दा लगाएर चाहिँ पक्रेको अवस्था छ। हामीले त यो विषयमा राज्य सरकार जे गरे नि हुन्छ, यो दमन गर्नेको लागि सरकार हो।
तपाईँहरू त लुकेर बस्नु परेको छ नि अहिले, होइन?
लुक्छ, लुक्छ, किन लुक्छ? लुक्ने किन? तपाईँको हेर्नुहोस्, हामीले अन्याय भयो, अत्याचार भयो, राज्य राज्य भएन, सरकार सरकार भएन, सरकारले जनताप्रति जवाफदेही भएन, सरकारले जनताप्रति जवाफदेही भएन, सरकार जवाफदेही बन, जनताप्रति उत्तरदायी बन र जनतालाई चाहिँ सुशासन देऊ, भ्रष्टाचार रोक, विदेशी ऋणभार कम गराऊ, विदेशीले राष्ट्रमाथि भएको राष्ट्रियतामाथि भएको कमजोर बनाउने गरेको बेलामा अलिकति राष्ट्रियताप्रति बढ्ता चनाखो बन, देशलाई शान्ति र सुशासनको बाटोमा लैजाऊ, भ्रष्टाचारलाई कन्ट्रोल गर भनेर हामीले भनेर सडकमा भन्न नपाउने। यही संविधान, यही 72को संविधान, जुन संविधानलाई हामीले केही मूलभूत मूल्य मान्यताका महत्त्वपूर्ण मुद्दा बाहेक केही विषयमा हामीले असहमति राखेको संवैधानिक व्यवस्थामै संविधानभित्रै रहेर पनि म भन्न चाहन्छु तपाईँलाई, आज तपाईँलाई भन्न चाहन्छु, स्वतन्त्र रूपले बोल्न पाउने, विरोध सभाहरू गर्न पाउने, शान्तिपूर्वक भेलाहरू राख्न पाउने, चित्त नबुझेको कुरा तपाईँको मिडियामा बोल्न पाउने, लेख्न पाउने अधिकार छ।
तर तपाईँहरू बोल्नुहोस्, कार्यक्रम गर्नुहोस्, अभियान गर्नुहोस्। तपाईँहरू नेता भनेको पेसा व्यापार होइन नि, समाजसेवा हो नि। तपाईँले जनताहरूप्रति चाहिँ उत्तरदायी हुनु पर्यो नि, होइन?
हो।
अनि जनतालाई राजा भनेको छ, यता राष्ट्रपति भनेको छ, राजावादी भनेको छ, यता गणतन्त्रवादी भनेको छ, नेपाली नेपालीलाई भिडाएर गर्न खोज्नु भएको छ कि क्या तपाईँहरूले?
तपाईँले
नेपाली दाजुभाइ दाजुभाइ जुधाउने तपाईँहरूको यो षड्यन्त्र के हो?
तपाईँको यो सन्दर्भप्रति, तपाईँको भनाइप्रति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले कुन तपाईँको भनाइ त प्रति मलाई आपत्ति छ, तर पनि तपाईँलाई धन्यवाद किन दिन चाहन्छु भने अब तपाईँले मलाई तपाईँको माध्यमबाट मैले देशभरिका मलाई हेर्नुभएका सुन्नुभएका मान्छेलाई मैले भन्ने अवसर मिल्यो। तपाईँ राष्ट्रपतिकै राजा भन्ने विषयमा तपाईँले भन्नुभयो नि, राष्ट्रपति एउटा दलको एउटा कार्यकर्ता, अनि राष्ट्रपतिको जागिर खाइसकेपछि, एउटा दलको कार्यकर्ता भएर राष्ट्रपतिको जागिर खाइसकेपछि, अनि राष्ट्रपतिको पदावधि सकेपछि, राज्यको सेवा सुविधा हसर्नसम्म हसुलिसकेपछि अनि फेरि पार्टीमा आएर राजनीतिक कार्यकर्ता भएर जाने व्यवस्था ठिक कि? नेपालीहरूको एकताको प्रतीक एउटा नेपालीहरूको साझा संस्था, नेपालीहरूको साझा संस्था
तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ राजा आउने हो भने चाहिँ साँच्चीकै देश स्विजरल्यान्ड हुन्छ अथवा चाहिँ स्विजरल्यान्डभन्दा विकसित हुन्छ अथवा चाहिँ विकसित मुलुकमा लान्छौँ। नेकपा एमाले दिएको नारा सुखी नेपाली समृद्ध नेपालको नारा साँच्चीकै हामी पुरा गर्छौँ भन्ने किसिमको तपाईँले ग्यारेन्टी दिन सक्ने अवस्था छ?
हामी ग्यारेन्टी दिन्छौँ नि, हामी ग्यारेन्टी दिन्छौँ। नेपाल जस्तो उर्वर राष्ट्र, यहाँका प्राकृतिक स्रोत सम्पदा, यहाँको खनिज सम्पदा, यहाँको जल सम्पदाको अधिकतम सदुपयोग भएको अवस्था हुनेछ। यहाँका हरेक युवा तीक्ष्ण विद्वान साथीहरूका विद्यार्थीहरूका लागि यहाँ रिसर्च सेन्टरहरू, विश्वविद्यालयहरू खोलिनेछ। यहाँ हरेक युवाहरूले चाहिँ गरिखाने ठाउँको बन्दोबस्त हुनेछ। यहाँ यो जाति, यो भाषा, यो धर्म, यो संस्कृतिको नाममा जातीय आरक्षण पूर्ण रूपमा खारेजी भएको अवस्था हुनेछ। क्षमता र योग्यताका आधारमा मान्छेहरूले काम पाएको अवस्था हुनेछ। यो जाति र त्यो भाषा, त्यो धर्म र त्यो संस्कृतिको नाममा विभेद भएका सम्पूर्ण कानुनहरू खारेजी गर्नेछ। कुन आदिवासी, कुन मूलवासी, कुन अन्य जाति भन्ने खालको एउटै देशका नेपालीलाई जुन खालको वर्गीय विभाजन गरेको छ, यो सबै नेपाल देशका नेपालीहरू भएको अवस्था हुनेछ। र कुनै पनि ठाउँमा भ्रष्टाचार गर्ने नेता भएको प्रमाणित भएको 24 घन्टाभित्र सब जेलको कारावास भएको अवस्था हुनेछ। भ्रष्टाचार गरेर कमाएका अकुत सम्पत्तिहरू सबै राष्ट्रियकरण गरिनेछ। 46 सालभन्दा पछाडि यो देशका उच्च प्रशासक कर्मचारी होस् वा देशका सरकारमा बसेका मन्त्री प्रधानमन्त्री होस्, सबैको सम्पत्ति राष्ट्रियकरण गरेर राष्ट्रिय सम्पत्तिमा चाहिँ लिएर त्यो चाहिँ जनतालाई चाहिँ त्यसको चाहिँ कार्यक्रम गरिनेछ। त्यो तपाईँलाई समग्रमा भन्ने हो भने यो चाहिँ भ्रष्ट नेताहरूलाई, भ्रष्ट प्रशासकहरूलाई चाहिँ नि यिनीहरूलाई एकदम राम्रो जेलको बन्दोबस्त गरिनेछ। र जेलमा बसेका नेताहरूलाई भेट्नको लागि विद्यार्थीहरूलाई कुन अभियोगमा, कुन भ्रष्टाचारमा, कुन अपराधमा जेल बसेको भनेर विद्यार्थीहरूलाई टिकट काटेर त्यो हेर्नको लागि परैबाट थुनेर जेलमा राखेर तिनीहरूलाई हेर्ने व्यवस्था गरिनेछ। र विद्यार्थीहरूले त्यो चाहिँ कुन भ्रष्टाचारमा को गिरिबन्धु टेस्टमा पर्या हो, को बालुवाटार काण्डमा पर्या हो, को सुन काण्डमा पर्या हो, को वाइट बडी काण्डमा पर्या हो, को भुटानी शरणार्थी काण्डमा पर्या हो, को सुन काण्डमा पर्या हो, सबैको तिनीहरूको अगाडि ढोकामा नाम राखेर तिनीहरूको अनुहार हेर्नलाई अलिक परैबाट नछुने गरी तिनीहरूलाई छुनु हुँदैन, तिनीहरूको चाहिँ अपराध सर्छ भनेर परबाट हेर्ने गरी जुको व्यवस्था हुनेछ। सबलाई लगेर जेलमा राखिनेछ। र राजाले प्रत्यक्ष शासन गरिसकेपछि, राजाले चाहिँ प्रत्यक्ष शासन गरिसकेपछि देशमा चाहिँ संसदीय व्यवस्था शासन, संसदीय शासन व्यवस्थामा बहुदलीय प्रजातान्त्रिकै ढङ्गले राज्य व्यवस्था सञ्चालन गर्ने हो। राजाले निरङ्कुश अधिनायकवादी शासन गर्ने व्यवस्था भनेर हामीले भनिरहेका छैनौँ। जनताबाटै अनुमति संसदले नै सरकार चलाउने हो हामीले भनिरहेका छौँ। तर अहिले जुन ढङ्गले चाहिँ यो शासन व्यवस्था सञ्चालन हो, त्यो शासन व्यवस्थाको अपराधको अन्त्य गर्नको लागि नेपालमा राजासहितको प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि र प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित प्रधानमन्त्रीको बन्दोबस्त भइसकेपछि हामीले यो अपराध जन्नेबाट चाहिँ देशको लुट्ने, ठगी खाने र भ्रष्टाचार गर्नेहरूको हामी हिसाब किताब राखेर जेलको बन्दोबस्त गर्ने हो। अनि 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 तपाईँको अनि राम राज्य हुन्छ कि हुँदैन, अनि शान्ति हुन्छ कि हुँदैन, अनि सुशासन हुन्छ कि हुँदैन?
हस्, अन्तिममा सबको पत्र आएको देखियो होइन, के पत्र हो यो?
हजुर, राजाले ठिक छ।
निर्णायक आन्दोलन कहिले?
अब निर्णायक आन्दोलन त हामीले निर्णायक आन्दोलन सुरु गरिरहेका छौँ। अहिले तपाईँ र म पनि यो एक खालको आन्दोलन नै हो। तपाईँले एउटा कुरा के नबुझ्नुहोस् भने आन्दोलन भन्ने बित्तिकै गोली बोकेर हिँड्ने, बन्दुक बोकेर हिँड्ने, खुकुरी बोकेर हिँड्ने, लट्ठी बोकेर हिँड्ने मात्रै आन्दोलन होइन। त्यो आन्दोलनले विभत्स घटना निम्त्याउँछ। त्यसले जो मरे पनि नेपाली मर्छ। प्रहरी अथवा नेपाली सेना अथवा जनप्रति प्रहरीमालाई चोट लाग्यो भने नेपालीलाई लाग्छ। हाम्रो अस्ति सरकारले भन्नुभएको छ नि, प्रहरीहरूलाई फुल दिनु भनेको छ। हेर्नु न, राजा कति शालीन हुन्छ। राजा मैले त्यसै बुद्ध भने हो, प्रहरीहरूलाई फुल दिनु भनेको छ। अब लास्टमा तपाईँको देशको सेना प्रहरी सबै नेपाली जनता मिलेर यिनीहरूलाई चाहिँ नि भित्रभित्र यिनीहरूलाई चाहिँ पक्रेर जेल हालेर राज्य व्यवस्था परिवर्तन भएको केही समयपछि तपाईँले देख्नुहुनेछ। धेरै समय कुर्नु पर्दैन सन्दीपजी।
अब कहिले तपाईँहरू 80 सालको अन्तिममा अथवा 21 साल सुरु वैशाखमा भन्नुहुन्थ्यो, अब 82 सालको अन्तिममा पनि यही भन्दै हुनुहुन्छ होला, 83 सालमा पनि यही भन्नुहुन्छ होला, 83 सालको अन्तिममा, 84 सालमा त तपाईँलाई जनताले देखाइदिइहाल्छन्, जनताको मत आइहाल्छ होइन स्पष्ट रूपमा।
होइन होइन, 84 सालको निर्वाचन त्यो ढङ्गले हुन्छ भन्ने मलाई लागिरहेको छैन। व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन जति ढिला हुन्छ त्यति देशको ऋणभार बढ्दै जान्छ। अहिले तपाईँको 27 खरब पुग्यो, देशको ऋणभार त्यति नै बढ्दै जान्छ। जति तपाईँको व्यवस्था लम्बिँदै जान्छ त्यति भ्रष्ट शासकहरूले भ्रष्ट व्यवस्थामा यो खालको राज्य व्यवस्था सञ्चालन गर्दै जान्छन्। अस्ति तपाईँको अलि दिन अगाडि हेरेको थिएँ, रघुजी पन्त अहिले शिक्षा मन्त्री हुनुभयो, उहाँले केपी ओलीलाई नाङ्गो तिग्रा देखाएर चाहिँ नि कोमल ओलीलाई चाहिँ नि उहाँले कोमल ओलीलाई चाहिँ नाङ्गो तिग्रा देखाएर के हुनुभएको थियो, संसद हुने भयो के हुनुभयो चाहिँ नि कतिजना हाम्रा दिदीबहिनी अहिलेसम्म केही भएका छैन भनेर भन्नुहुन्थ्यो।
हो, कोमल ओली
अहिले उहाँ शिक्षा मन्त्री हुनुभएको छ। यत्रो चाहिँ हजारौँ हजार शिक्षकहरू यत्रो तातो घाममा, वैशाखको तातो घाममा सडकमा हुनुहुन्छ। शिक्षकहरूको मागको बारेमा सम्बोधन गर्नु पर्दैन, शिक्षकहरूको माग र मुद्दाको विषयमा बोल्नु पर्दैन। अनि त्यो नसकेर प्रधानमन्त्रीले असहयोग गरेर विद्या भट्टराईले राजीनामा गरेको छ। यतापट्टि फेरि रघुजी पन्त भन्ने समानुपातिक कोटाबाट जनताको निर्वाचित मतदाताबाट चुनाव जितेको होइन, समानुपातिकबाट मतदाताबाट निर्वाचित भएको रघुजी पन्त जसको शिक्षा मन्त्री हुनुभएको छ। यो खालको एकदमै असमञ्जस्यता के कुनै पनि यस्तो ठाउँ छैन जहाँ विकृति बाहेक केही छैन। यो खालको मन परितन्त्र र छाडातन्त्रको विदाईका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन निरन्तरताका साथ अगाडि बढेको छ। आन्दोलन भन्नाले अब वैशाखको महिना छ, कन्टिन्यू सधैँ होइन, तपाईँ आवश्यकता अनुसार गर्छौँ हामी आवश्यकता अनुसार गर्छौँ।
नेपाल बन्द गर्नुहुन्छ तपाईँहरू?
सकेसम्म नेपाली जनतालाई पीडा हुने काम नगरिकनै व्यवस्था परिवर्तन हुन्छ भने किन त्यो खालको पीडादायी गर्ने? हामीले चैत्र 15 को हाम्रो पार्टीकै नेतृत्वमा कार्यक्रम नभए पनि
तर तपाईँहरूलाई सहज छैन नि बाटो, तपाईँहरू असफल हुनुभयो नि एकपटक, यो पटक
हाम्रो पार्टीको कार्यक्रम गर्दाखेरि हामी कहीँ पनि असफल भएको छैनौँ। राष्ट्रवादीहरू जोडिएर गरेको कार्यक्रममा त्यस्तो खालको घटना घटाइयो। राज्य व्यवस्था, राज्य र सरकार मिलेर प्रहरी दमन गराएर त्यो घटना घटेको कुरा भन्नुहुन्छ भने मेरो भन्नु केही भएन। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलन हरेक आन्दोलन सफल भएको छ। मान्छे अथाह उपस्थित छ। न हामीले मोटरसाइकलमा तेल हाल्छौँ, न हामीले एउटा चिया र बिस्कुट खुवाउँछौँ, मात्र उहाँहरूले आफैले पानीको बोतल किनेर निधारमा र कपालमा भिजाउँदै अलिअलि घुर्को पानी खाँदै आन्दोलनमा सहभागी हुनुभएको छ। अस्ति तपाईँको नेकपा एमालेको कार्यक्रम, हिजोको वैशाख कार्यक्रम हेर्नु छ भने मैले पेट्रोल पम्पमा बुझेको छु, प्रत्येक मोटरसाइकललाई म त्यो कार्यक्रममा जान लाग्यो भनेपछि पेट्रोल हाल्न पाउने गरी लगेको मान्छे हेर्नुहोस् 1000-1500। अनि राष्ट्रवादीहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यक्रममा स्वतःस्फूर्त गएको कार्यक्रममा हाम्रो कम्तीमा पनि सामान्य कार्यक्रममा, अस्ति बल्खुको कार्यक्रममा, प्रदेश स्तरीय कार्यक्रम गरेको कार्यक्रममा तपाईँको आँखा साँच्चै जचाउनु पर्दैन भने आँखाले राम्रोसँग देख्नु भएको थियो, त्यहाँ अन्दाज गर्नु मान्छे तपाईँलाई लाग्न सक्छ, तपाईँलाई त्यो लाग्न सक्छ, तपाईँलाई त्यो लाग्न सक्छ होइन।
1000जना अनि त्यो त्यहाँ देखिन्छ, हामी पनि उपस्थित थियौँ त्यो बेला।
तपाईँले ड्रोनले खिचेर त्यत्रो बल्खुको रोड सबै जाम गराएर हामीले चाहिँ बीसौँ हजार मान्छे उपस्थित गरेर कार्यक्रम गरेकोलाई तपाईँ नजरअन्दाज गर्नुहुन्छ भने तपाईँ पनि अब गणतन्त्रवादीहरूबाट केही चाहिँ अब भत्ता सत्ता पाउनुहुन्छ भने त मलाई केही भएन। त्यसरी तपाईँ पनि सञ्चारकर्मी बाइस भएर बोल्नुहुन्छ भने होइन भने अलिकति पनि तपाईँको मुटुमा रगत छ भने
ठ्याक्कै तपाईँहरूले भन्नुहोस् न, अब आन्दोलन निर्णायक कहिले हुन्छ तपाईँले भन्न सक्ने अवस्था छैन होइन?
होइन। त्यो त एउटा कुरा के हुन्छ भने आन्दोलन भने नेपालको राजनीतिक इतिहासमा व्यवस्था परिवर्तन गर्ने क्रममा सधैँभरि आन्दोलन सधैँ रक्तपातले मात्रै व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने छैन।
दरबारको निर्देशन आइसकेको छैन होइन? असारे झरीमा उत्रिनुहुन्छ अब तपाईँहरू, साउने झरीमा उत्रिनुहुन्छ।
हेर्नु छैन, 2046 सालमा जम्मा चारजना मान्छे मर्दै गर्दा राजा वीरेन्द्रले शान्तिपूर्ण ढङ्गले बहुदलीय प्रजातन्त्र स्थापना भएको देश हो यो, होइन। अस्ति 62-63मा राजा ज्ञानेन्द्रसँग यो देशमा के थिएन, सेना प्रहरी उहाँसँग शक्ति के थिएन, उहाँले मान्छे मारेर चाहिँ व्यवस्था उ गर्नु हुँदैन भनेर देशी विदेशीको प्रभावमा उहाँले चाहिँ ध्यान दिएर उहाँले व्यवस्था सही गरी परिवर्तन गरेको इतिहास छ। अब हामी पनि अहिले यो चाहिँ नि कूटनैतिक ढङ्गबाट रणनैतिक तवरले देश विदेशको अब नेपालीहरूलाई चाहिँ एउटा सजिलो ढङ्गबाट छलफल गराएर व्यवस्था परिवर्तन गर्न सकिन्छ कि भन्ने खालको अभ्यासमा छौँ। अब भएन भने हामी आन्दोलनमा त जान्छौँ नि, सडक आन्दोलन हुन्छ, चक्काजाम हुन्छ, नेपाल बन्द हुन्छ, नेपाली जनतालाई असजिलो त हुन्छ नै। अहिलेकै शिक्षक आन्दोलनले तपाईँको विद्यार्थीहरूको 12 कक्षा पढ्ने विद्यार्थीहरूको एक्जाम सरेको अवस्था छ, होइन। सकेसम्म विद्यार्थीहरूलाई पनि प्रभावित पार्न हुँदैन नि त, उनीहरूको एउटा भोलिको चाहिँ कर्णधार, भोलि देशको चाहिँ एउटा चाहिँ नि भविष्यमाथि खेलवाड गर्न हुँदैन,
भनेपछि तपाईँहरूको नेता जगमान गुरुङले भने जस्तै जेठ 15 गते गणतन्त्रको अन्त्य हुने पक्का हो त?
हुनुपर्छ। भएन भने नेपाली जनताले दुःख पाउँछ। तपाईँ एउटा कुरा के ध्यान दिनुहोस् भने यो हाम्रो आन्दोलन होइन कि तपाईँको लागि आन्दोलन गरिरहेको छौँ हामीले, त्यो तमाम 3 करोड नेपालीको लागि आन्दोलन गरिरहेका छौँ कि देशको स्वाधीनता, देशको अखण्डता, देशको सार्वभौमसत्ता, देशको राष्ट्रियताको लागि आन्दोलन गर्ने मान्छेलाई तपाईँको तपाईँको भन्नुहुन्छ, मेरो कसरी हुन्छ? वैदिक सनातन धर्म संस्कृति रक्षा गर्नुपर्छ, धर्मनिरपेक्षता खारिज गर्नुपर्छ भनेको यो 94% ओमकार परिवारको। तपाईँ मुस्लिम हो, तपाईँ क्रिस्चियन हो, यो तपाईँको लागि धर्म रक्षा गर्नुपर्छ भनेर म तपाईँसँग कुरा गर्दैछु, तपाईँको तपाईँको भन्नुहुन्छ। भ्रष्टाचार राख्ने कि सुशासन राख्ने भन्दा भ्रष्टाचार अन्त्यको लागि भनेर तपाईँसँग म बोलिरहेको छु। तपाईँ भ्रष्टाचारको पक्षमा हुनुहुन्छ भने त मेरो पक्षमा रहेछ सुशासन, होइन भने तपाईँ पनि सुशासनको पक्षमा होला नि त।
अनि तपाईँको पार्टी अध्यक्षको भ्रष्टाचारको काण्ड आइरहेको छ नि अहिले यति बेला।
तपाईँहरूले सपनामा भन्ने कुरा हो त्यो कल्पना गर्नु
लुगु लामाटारमा कसरी त्यत्रो बङ्गला बन्यो भनेर प्रश्न उठिरहेको छ।
किन भन्दैन? उहाँको पैतृक सम्पत्ति बेचेर बनाउनु भएको छ, उहाँको एक एक बैङ्कको स्टेटमेन्ट उहाँले दिन तयार हुन्छ। सो उहाँको भ्रष्टाचार, यो देशमा भ्रष्टाचारको विषयमा, सुशासनको विषयमा मेरो सबैभन्दा पहिला यो देशको सांसदहरू मेरो चाहिँ पहिला परीक्षण गरियोस्, म चाहिँ नि क्लियर छु भनेर उहाँले भन्नुभएको छ। कसैसँग 1 रुपियाँ पैसा मैले कसरी भ्रष्टाचार खाएको छैन भनेर जुनसुकै मन्दिरमा छेद्न सक्छु, जुनसुकै मन्दिरमा छेद्न सक्छु, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खाए बराबर हुन्छ भनेर कसम खाने मेरो अध्यक्षप्रति तपाईँ चाहिँ नि के कल्पना गरेर आरोप लाउनु?
त्यो प्रश्न उठिरहेको थियो नि त।
त्यो अपराधीहरूले भन्ने कुरा प्रमाणित गरेर
ठिक छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
के कस्तो भन्नु?
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा तपाईँ सञ्चारकर्मी साथी, मलाई हेर्नुभएका सबै देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्र जोगाउने अभियानमा जोडिने म अनुरोध गर्न चाहन्छु। र यो बेलामा म महाराज सरकार, ज्ञानेन्द्र सरकारलाई पनि म निवेदन के गर्न चाहन्छु भने अब एकचोटि तपाईँलाई साँच्चै नै यो देशको चाहिँ नेतृत्व तपाईँले बाहेक अरूले गरेर अब देशको शान्ति सुशासन नभएको अवस्था नभएको हुनाले एकचोटि राजगद्दीमा आइदिनको लागि आग्रह गर्न चाहन्छु। राजगद्दीमा आइदिनको लागि राजावादी भनेका, हिन्दूवादी, हिन्दू धर्मको रक्षा गर्छु भनेका, भ्रष्टाचार नचाहने, सङ्घीयता नचाहने सबै दल सङ्घ संस्थालाई एकै ठाउँमा एउटै छातामुनि ल्याइदिनुको लागि राजा ज्ञानेन्द्रले त्यो खालको पहल कदमी लिइदिएदेखि आन्दोलनमा जान सजिलो हुन्थ्यो भन्ने कुरा मलाई लाग्छ। त्यसो हुनाले त्यही ढङ्गले चाहिँ कार्यक्रमलाई अगाडि बढोस् भन्ने चाहन्छु र तपाईँ सञ्चारकर्मी साथीहरूले पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्षमा सहयोगको चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।